नमस्ते सम्पूर्णमा। आज विशेष दिन रहेको छ। आज चाहिँ बौद्ध पूर्णिमा अथवा आज चाहिँ बुद्ध जन्मेको दिन, बुद्ध जयन्तीको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु भने तपाईहरुलाई आज मैले एउटा बुद्धको बारेमा एउटा अडियो क्लिप्स लिएर आएको छु। सो अडियो क्लिप्स लिएर तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि यो भिडियो।
आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, कूर्म जयन्ती र गोरखनाथ जयन्ती साथै वैशाख स्नान समाप्ति पनि। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुद्ध अर्थात जाग्नु भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्तक हुन् बुद्ध। यस्ता महान गुरु जसले आफ्ना प्रवचनमा भगवानले संसार सृजना गरेका भन्ने कुरा भन्दा पनि संसारमा धर्म र नियमको पहिचान गर्दै मान्छेलाई सांसारिक मोह र तनावबाट बिउजाउन सहयोग गरे। जसरी कुनै सामान या मेसिन किन्दा त्यसको प्रयोग गर्ने तरिकाहरू सहितको यसो गर्नु या नगर्नु भन्ने तथ्य सहितको प्रयोग पुस्तिका पाइन्छ, त्यस्तै जीवन अनि जगत सम्बन्धी सहज अनि सफलताको प्रयोग पुस्तिका बुद्धले दिएर गएका छन्। हृदयको खेतमा सत्यता अनि शान्तिको बिउ बीजारोपण गर्न सिकाउने बुद्धको जन्म इसाई पूर्व 563मा अहिलेको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। आज विश्वले बुद्धको आदर्शलाई शिरोधार्य गरेर हिँडेको छ। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध संसारका गुरु हुन्। 2500 वर्ष भन्दा अघि उनको ज्ञानको अविरल गुञ्जनले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। आउनुहोस्, आज वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् बुद्ध जयन्तीमा यिनै महापुरुष गौतम बुद्धको चर्चा गरौं। गौतम बुद्धका जीवनमा यस वैशाख शुक्ल पूर्णिमाले ठूलो महत्व राखेको छ। उहाँको जन्म, ज्ञान प्राप्ति अनि समाधि पनि यही वैशाख पूर्णिमाकै दिन भएको हो। यिनै शाक्य मुनिको जन्म, समाधि अनि ज्ञान प्राप्तिका दिनका रूपमा आज विश्वको उत्तरीदेखि दक्षिण ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरको मारियानास ट्रेन्चसम्म अनि बनारसदेखि बेजिङसम्म आफ्नै तरिकाले बुद्ध जयन्ती मनाइन्छ। भौतिक शरीर नाश भए पनि आफ्ना ज्ञान, वचन अनि आध्यात्मिक सिप मार्फत बुद्ध हामी सबैको बीचमा विराजमान नै छन्। बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उनी जन्मनासाथ उत्तरतर्फ 7 कदम हिँडेर औंलालाई हावातर्फ देखाएका भन्ने किंवदन्तीहरू सुनिन्छ। यसका अनुसार उनी महाआत्मा रहेको र भगवानको धरतीमा भएको अन्तिम अवतार रहेको जानकारी वा जनाउ भएको पनि मानिन्छ। जन्मनासाथ पोखरीमा स्नान गराएका यिनी सिद्धार्थ गौतमले नुहाएको यो पोखरीलाई सिद्धार्थ कुण्ड पनि भनिन्छ। यसरी अलौकिक जन्म भएका राजकुमार सिद्धार्थ गौतमकी आमा माया देवीको भने उनी जन्मेको 7 दिनमै दुखद मृत्यु भएको थियो। यद्यपि अत्यन्त अनुशासित र मर्यादित राजकुमार सिद्धार्थ गौतमले 16 वर्षको उमेरमा यशोधरासँग विवाह गरेका थिए। सम्पूर्ण जीवन जगत र प्राणीलाई अगाध स्नेह जनाउने बानी भएका यिनी सिद्धार्थ गौतम 29 वर्षको उमेरमा सम्पूर्ण सुख शैल छाडेर ज्ञानको खोजीमा निस्केका हुन्। यी राजकुमारलाई मानव जीवनमा आइपर्ने पीडा र दुःख निवारण गर्ने ज्ञानको खोजी थियो र वर्षौं पछिको यिनको तपस्याले निकालेको दर्शन ज्ञान नै बुद्धत्व हो। ज्ञान प्राप्तिको पथमा बिरामी मान्छेहरू, घाइतेहरू, लोभीका साथसाथै आफ्ना सबै कुरा अरूलाई दान गरेर भिक्षु भएका मान्छेको अवस्था पनि सिद्धार्थ गौतमले नियाले। त्यस पश्चात आफू पनि भिक्षु हुने निर्णय गरेका सिद्धार्थ गौतम नै आज संसारका महान गौतम बुद्ध हुन्। यसरी सांसारिक दुःखको कारण खोज्दै उनी 29 वर्षको उमेरमा गृहत्याग गरी बोधगया भन्ने ठाउँमा एक वृक्षमुनि अधिष्ठान पूर्वक तपस्यामा लीन भए। तपस्याका क्रममा बुद्धलाई समयको सम्बोधित अर्थात् महाज्ञान प्राप्त भयो। त्यसपछिका वर्षहरूमा उनले त्यही महाज्ञानलाई बाँडेर संसारमा भगवान बुद्ध भनी कहलिए। बुद्ध धर्म एक अनिश्वरवादी धर्म मात्र नभइकन अहिंसा, अधर्म अनि असत्यबाट मानवलाई जोगाउने एउटा दर्शन हो। सर्वव्यापी दर्शन यो धर्म शाक्यमुनि गौतम बुद्ध र उनका अनुयायीहरूका शिक्षामा आधारित रहेर तयार भएको हो। गौतम बुद्धलाई वर्तमान कल्पको चौथो सम्यक सम्बुद्ध मानिन्छ। विश्वमा 35 करोड बढी मानिसले बुद्ध धर्म मान्दछन् र यो विश्वको चौथो ठूलो धर्म हो। अहिले बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपाल सहित चीन, भारत, श्रीलंका, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea लगायतका देशमा फैलिएका छन्। संसारभरि फैलिएको यस बुद्ध दर्शनको उद्गम बिन्दु नेपालमा भएकोले नेपाललाई शान्तिको देश पनि भनिन्छ। तसर्थ बुद्धको जन्मभूमिमा आजको दिनमा विभिन्न देशहरूले संसारभरिबाट अद्भुत मन्दिर गुम्बाहरू निर्माण गरेका छन्। बुद्धले 80 वर्षको उमेरमा निर्वाण प्राप्त गरेका हुन्। उनले बोधगयामा कठोर तपस्या, ध्यान पश्चात महाज्ञान प्राप्त गरेका थिए। बुद्धको सबै शिक्षा र उपदेशहरूको संग्रहलाई त्रिपिटक भनिन्छ। त्रिपिटकमा बुद्धका 32 भौतिक गुणहरूको सविस्तार वर्णन गरिएको छ। त्यहाँ बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2,000 गरी 64,000 ज्ञान सूत्रहरू संग्रहित छन्। बुद्धको मुख्य दार्शनिक सिद्धान्त प्रतीत्य समुत्पादन हो। आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मालाई बुद्धका आधारभूत सिद्धान्त मानिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतारहरूमध्ये एक अवतार मान्दछन्। गौतम बुद्धलाई एसियाका तारा पनि भनिन्छ। बुद्ध नेपाल भूमिमा जन्मिएको हुँदा बुद्ध जयन्तीको अवसरमा नेपाल सरकारले वर्षेनी सार्वजनिक बिदा दिँदै आएको छ। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको पहिचान गरेको महामानवलाई बुझिन्छ। उत्तर कोरियाले अशान्त भएर संसारतर्फ क्षेप्यास्त्र तेर्साइरहँदा, रङ, सम्पत्ति, भाषा र भूगोलका आधारमा विभेद भइरहँदा बुद्धको दर्शनले शान्तिको र शान्तपूर्ण वकालत गरि नै रहेको छ। बुद्धका ज्ञानलाई आत्मसात गरे मात्र पनि पृथ्वी गजबको ग्रह हुनेछ। संसारलाई अर्को बुद्ध चाहिएको छ। फर्किआऊ शाक्यमुनि, शान्तिको सन्देश लिएर आऊ है। बुद्ध जयन्तीको शुभकामना।
सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो अडियो हेरेर सम्पूर्णले कस्तो महसुस गर्नुभयो, पक्कै पनि तपाईँहरूलाई मेरो अडियोले तपाईँहरूको मन छुनेछ। अहिलेको समय भनेको सबैले अहिले यस्तो समय आएको छ कि यो समयलाई चाहिँ तपाईँहरूले अहिले पनि बुद्धको यो ज्ञान करुणालाई चाहिँ हामीले फलो गर्न सक्यो भने, उहाँको ज्ञानलाई मात्रै फलो गर्न सक्यो भने, तपाईँको मनभित्रबाट बुद्धत्व प्राप्त गर्न सक्यो भने सारा यो अहिले भइराखेको मुलुकको द्वन्द्व, हत्या, हिंसा, यो लोभ तपाईँमा आउने छैन। यो तपाईँमा परिवर्तन हुन जरुरी छ। ल, यति भन्दै मेरो भिडियो कस्तो लाग्यो साथीहरू, ल सेयर गरिदिनु होला। धन्यवाद।